सिंहदरबारबाट हराएको टायर ललितपुरमा भेटियो, चोरीमा सरकारी चालक नै संलग्न। यो विषयमा एउटा समाचार प्रकाशित भएको छ, यसलाई प्रस्तुत गर्दैछु। सिंहदरबारबाट चोरी भएको टोयोटा हाइलक्स गाडीको टायर ललितपुरको एक सर्भिस सेन्टरमा भेटिएको छ। साथै टायर चोरीमा सिंहदरबार स्थित सरकारी कार्यालयकै ड्राइभरको संलग्नता भएको खुलेको प्रहरीले जनाएको छ। स्थानीय विकास मन्त्रालयको सस्पेन्सन ब्रिज शाखाको बा 1 6 29 27 नम्बरको टोयोटा हाइलक्स गाडीको चारवटै टायर चोरी भएको थियो। गाडीका चालक श्रीकृष्ण श्रेष्ठले शुक्रबार सिंहदरबारभित्रै पार्किङ गरेका थिए, तर आइतबार आउँदा गाडीका चारवटै टायर चोरी भएको पाइएको श्रेष्ठले बताए। घटना सार्वजनिक भएको केही घण्टामै प्रहरीले चोरी भएको टायर ललितपुरको युएन पार्क नजिक बाराही टायर सर्भिस सेन्टरमा भेटाएको छ। महानगरीय प्रहरी वृत्त सिंहदरबारका इन्सपेक्टर भोजराज पाण्डेले अनलाइन खबरलाई दिएको जानकारी अनुसार स्थानीय विकास वित्तीय सुधार आयोगका सवारी चालक चन्द्रबहादुर मोक्तानले टायर चोरी गरेको खुलेको छ। फरार उनको खोजी भइरहेको छ। प्रहरीका अनुसार रातको समयमा टायर खोलेको र बिहान 7 बजे लगेको अनुसन्धानबाट खुलेको छ। चोरीमा प्रयोग भएको जग सर्भिस सेन्टरबाट लगेको खुलेको छ। प्रहरीले सर्भिस सेन्टरका जमल बहादुर मगरलाई पक्राउ गरेको छ। चोरी भएको एउटा टायरको मूल्य 50 देखि 60 हजारसम्म पर्छ। समाचार अनलाइन खबरमा उद्धृत गरिएको छ।